नेपाल अनि हामी देशका नेपाली अचम्म छ हैन साथीहरू। जस्तो लाग्छ यहाँको सरकार नि त्यस्तै, यहाँका नेताहरू नि त्यस्तै, ती सरकारलाई नेता बनाउने र नेतालाई सरकार बनाउने हामी जनता पनि त्यस्तै। सन्दर्भ अहिले मैले कुरा गर्न खोजिरहेको अहिलेको शिक्षक आन्दोलनको होइन। जस्तो म पनि एउटा शिक्षकको छोरी हो होइन। शिक्षकको पीडाहरू अनि शिक्षकको परिवारमा आइपर्न सक्ने समस्याहरू मैले जस्तो नजिकबाट चाहिँ सायद अरूले भोगेका छैनन् होला, किनभने टिचरहरूले चाहिँ के के कुरा भोग्छन्, उनीहरूको जीवनमा पनि के के हुनसक्छ भन्ने कुरा चाहिँ मैले भोगेको छु। तर पनि अब त्यसो भन्दै गर्दाखेरि अब त्यो पहिलाको कुरा थियो होइन। त्यसमा चाहिँ अब सबै तहको सबैतिरको स्यालेरीहरू बेनिफिट्सहरू कम थियो, त्यो जताततै थियो, सबैलाई स्वीकार्य थियो। र सरकारी स्कुलभन्दा अरू उपाय पनि थिएन, अप्सन पनि थिएन पढ्नको लागि। जबकि मेरो बुवाले चाहिँ आफू टिचर भएकै स्कुलमा छोरा र छोरीलाई चाहिँ कुनै पनि भेदभाव बिना नै त्यो जमानामा पढाउनु भएको थियो है। र आजभोलिको जुन टिचरहरू सडकमा आन्दोलन गरिराख्नु भएको छ, उहाँ टिचरहरूको चाहिँ आफ्नो छोराछोरी चाहिँ सकेसम्म विदेशमा, भएन भने पनि सहरको ठुलो महँगो स्कुलहरूमा, र अनि उहाँ टिचरहरूकै एकैजनाको दुई चारवटा बोर्डिङ स्कुलहरू पनि भएको भन्ने समाचारहरू आइरहेका छन् होइन। अब यो कुराले लिएर कसैले पनि नराम्रो कमेन्ट नगर्नुहोला। जस्तो अब अहिले लोकसेवा चलिरहेको छ होइन, लोकसेवाले शिक्षा सेवा आयोगहरूले लोकसेवा लिन्छ, कुन क्षेत्रको लागि के कस्तो सेवा सुविधा छ अगाडि नैदेखि तोकिएको छ होइन। जस्तो अब मैले चाहिँ लोकसेवा निजामतीतिर जाने कि प्रहरी प्रशासनतिर जाने कि अनि शिक्षक सेवा आयोगतिर जाने कि अरू पनि थुप्रै छन् संस्थानहरूतिर जाने कि भन्ने त्यो मेरो चोइसको कुरा भयो होइन। मानिलिउँ अब त्यो कसैको पनि चोइसको कुरा भयो, त्यो कुरालाई चाहिँ हामी चाहिँ अगाडिदेखि नै बुझेर त्यत्रो दुःख गरेर लोकसेवा गरेर शिक्षक सेवा आयोग गरेर हामी कुनै पनि पदमा उहाँहरू पुग्नु भएको छ। अब हामी त पुगेको छैनौँ होइन, जो पुग्नु भएको छ पुग्नु भएको छ। उहाँहरूलाई पहिलादेखि नै क्लियरली थाहा छ कि म कुन ठाउँमा जाँदैछु, मैले कसको लागि दुःख गर्दैछु र त्यहाँको सेवा सुविधाहरू बेनिफिटहरू के कस्तो छ, सरकारले हामीलाई के दिइरहेको छ त्यसको लागि भनेर सबैलाई थाहा छ। त्यति हुँदाहुँदै पनि हामीहरू चाहिँ टिचरको लागि शिक्षक सेवा आयोग दिएर त्यत्रो दुःख गरेर शिक्षक भयौँ र अहिले चाहिँ अब सेवा सुविधा पुगेन। निजामतीको र शिक्षक सेवा आयोगको फरक छ भन्ने पहिला थाहा थियो। म न निजामती कर्मचारी हो अहिलेलाई, न म शिक्षक सेवातिर छु, तर पनि मैले देशमा देखिरहेको है जे कुराको लागि चाहिँ उहाँहरूले चाहिँ आन्दोलन गरिरहनु भएको छ त्यो जायज होला आफ्नो ठाउँमा, तर चाहिँ उहाँहरूको आन्दोलनले गर्दा त्यो जुन अब हामीले भविष्यका कर्णधार भनिरहेका छौँ बच्चाहरू विद्यार्थीहरू, उनीहरूको जीवनमा कति असर परिरहेको छ। तपाईँहरू शैक्षिक क्षेत्रमा लागिरहनुभएका बुद्धिजीवीहरू होइन, शिक्षक भनेको त समाजको हाम्रो देशको या जुनसुकै देशको पनि बुद्धिजीवी पक्ष हो। उहाँहरूले नै यत्रो महिनौ दिनसम्म चाहिँ स्कुल बन्द गरेर विद्यार्थीहरूको भविष्यसँग खेलवाड गरिरहनु भएको छ कि छैन, त्यसलाई पनि एकपल्ट मनन गर्नुहोला। र अब यो आन्दोलन गरिरहेको बेलाको जुन तपाईँहरूले स्कुलमा पढाउनु भएको छैन, आफ्नो काम गर्नु भएको छैन, म जुन काम गर्छु भनेर नियुक्ति लिएर तलब खाइराख्नु भएको छ, त्यो काम नगरेको बेलाको तलब खानुहुन्छ कि खानुहुन्न? अरूलाई मात्रै दोष दिनुभन्दा पनि सरकारले यो गरेन त्यो गरेन भन्ने भन्दा पनि जस्तो अब हामीले चाहिँ तपाईँहरूले चाहिँ यो यत्रो दिन पढाउनु भएको छैन, महिनौ दिन पढाउनु भएको छैन, नियत हुन्छ नि एउटा चाहिँ सच्चा नैतिकवान शिक्षकको हिसाबले चाहिँ हजुरहरूले चाहिँ एउटा आह्वान के गरिदिनुहोस् भने हामीले यत्रो दिन पढाएको छैन, यति गतेदेखि यति गतेसम्म आन्दोलनमा सरिक छौँ, तसर्थ हामीले चाहिँ स्कुलमा गएर आफ्नो काम गर्न पाएका छैनौँ, त्यो काम नगरेको दिनको मेरो तलब चाहिँ सरकारको कुनै पनि राम्रो काममा लगाइयोस् भनेर एउटा चाहिँ विज्ञप्ति जारी गर्नुहोस्। त्योभन्दा ठुलो चाहिँ प्रशंसनीय कार्य केही पनि हुनेवाला छैन। र अर्को कुरा हजुरहरूका मागहरू 11-12वटा माग जति मैले पढेको छु, केही मागहरू जायज होलान् या त हजुरहरूको पक्षबाट हेर्ने हो भने सबै माग जायज होलान् के हो कसो हो मलाई त्यति थाहा छैन। तर पनि जुन छ नि यो थाहै बनाउने के के भन्ने कुराहरू चाहिँ हजुरहरूले गर्न खोजिरहनु भएको छ, त्यो कुरा चाहिँ मलाई चाहिँ जायज हो जस्तो लाग्दैन। जस्तो हजुरहरूले केही यत्रा वर्षहरू जब खाइसक्नुभयो, जागिर खाइसक्नुभयो, शिक्षा क्षेत्रमा योगदान गरिसक्नुभयो, थाहै गर्न सकिएन, अब न हजुरको क्षमताले थाहै निकाल्न सक्नुभयो होइन। अब मैले मेरो क्षमताले थाहै जागिर खान सकिनँ भने कसैलाई मलाई चाहिँ त्यो ठाउँमा चाहिँ थाहै जागिर बनाइदिए भनेर प्रेसर गर्नु पनि त्यो राम्रो हो जस्तो मलाई लाग्दैन। मैले मेरो क्षमताले भ्याइनँ, थाहै निकाल्न सकिनँ भने चाहिँ मैले लोभ गरेर मात्रै पनि हुँदैन होइन। अब हजुरहरूले चाहिँ आफ्नो नसके, मैले मेरो क्षमताले सकिनँ भनेर त्यो कुरालाई स्वीकार गरेर आफ्नो ठाउँ खाली गरिदिनुहोस्। अब हजुरहरूको उमेर झन्डै 40 प्लस भइसक्नु भएको होला सबै सरहरू म्यामहरू। हजुरहरूले ठाउँ खाली गर्नुभयो भने देशका कर्णधार जुन युवा भन्छ उनीहरू चाहिँ ले ठाउँ पाउँछ, उनीहरू पक्कै पनि हजुरहरूभन्दा धेरै नै क्वालिफाइड हुनुहुन्छ होइन। र हामीले युवाहरू विदेश गयो विदेश गयो, ब्रेन ड्रेन भयो भनिरहेको छौँ। अनि हजुरहरू बुढाखाडा मान्छेहरूलाई चाहिँ ल्याएर सरकारले चाहिँ सरकारमा भर्ती गर्ने हो भने अनि त्यसमा युवाको काम के रह्यो? ती लोकसेवा पढिरहेका मान्छेहरूको युवाहरूको के काम रह्यो? अनि उनीहरू पनि खाडी जान बाध्य हुन्छन् कि हुँदैनन् भन्नुहोस् त? हजुरहरूले आफैले मनन गर्नुहोस्। हजुरहरूले चाहिँ हामीलाई थाहै बनाऊ भनेर सरकारलाई प्रेसर गर्नु भनेको बाँकी रहेका अलिकति युवाहरू जुन छन् नि तिनीहरूलाई पनि खाडी धपाऊ। हामी चाहिँ देश चाहिँ बुढाखाडाले, सरकारमा पनि बुढैखाडा छन्, स्कुलहरूमा पनि बुढैखाडा जानुहोस्, लोकसेवातिर पनि जे जति हुनुहुन्छ सबै बुढाखाडाले नै भर्ती अखडा बनाउनुहोस्। देशमा क्वालिफाइड भएका युवाहरू, युवा जनशक्तिहरूलाई खाडी नै पठाउनुहोस्। हस्, मैले मेरो मनमा लागेको कुरा हो यो। कसैलाई नराम्रो लाग्छ भने नि केही छैन, नराम्रो मान्दै गर्नुहोस्, गाली गर्नुहोस् मलाई, तर चाहिँ सही कुरालाई सही, गलत कुरालाई चाहिँ गलत भन्नुहोस्। अब यसो भन्दै गर्दाखेरि हजुरले भनेका सबै कुराहरू गलत हुन्, मैले भनेको सबै सही हो मैले भन्न खोजेँ होइन। तर चाहिँ देश गरिब हुनुमा चाहिँ तपाईँहरूको पनि उत्तिकै हात छ है। सरकारमा रहेका नेताहरूले मात्रै चाहिँ गलत गरेका होइनन्, हामी भेडा भएर नै पनि जनताहरू गलत भएर पनि उनीहरूले चाहिँ गलत गर्न पाएको हुन्। यो कुरालाई चाहिँ हजुर शिक्षक वर्गको बौद्धिक क्षमताबाट एकपल्ट चाहिँ मनन गर्नुहोस्। गल्ती बोलेछु भने माफ गर्नुहोला। हस्।